हे आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो। कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो आइया ढाड दुखेर मारो आइया ढाड दुखेर मारो। क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। अब तपाईँ त कस्तो जानकी तारिणी मगर जस्तै हुनुहुन्छ भने भन्नुभयो होइन। अनि त्यसपछि मलाई कस्तो हाँसो लाग्यो कि मुसु मुसु, कस्तो तपाईँ त सेम जानकी तारिणी मगर जस्तो कि त्यो पानीपुरी त्यो गीतमा खेल्ने दिदी जस्तो भाइ तपाईँ त। मैले अघि नै गाडीमा त्यस्तो लागिरहेको थियो, सोध्न मन लागिरहेको थियो हजुरलाई, तर मैले सोध्न न होइन कि भनेर कोही कोही रिसाउँछन्, त्यही भएर मैले सोधिनँ भन्यो। अनि पुरै मैले मेकअप त गरेको थिइनँ होइन, तर पनि चिन्यो, उहाँले चिन्नुभयो। अनि म हाँसेँ, हाँसेपछि तपाईँ हो कि है दिदी भन्यो। अनि बोली पनि त्यस्तै लागिरहेछ मलाई, त्यहाँ बोलेको छ नि त त्यो पानीपुरीमा, अनि त्यस्तै लागिरहेछ भन्यो। अनि अँ म हो भने, अब तपाईँ यस्तो गाडीमा हिँड्ने अरे मलाई त। अनि तपाईँ यस्तो पुरा त एक्साइटेड भएर मलाई हग गरेर होइन, पुरा गालामा किस खाएर होइन, पछाडिपट्टिबाट म अगाडिपट्टि थिएँ। अनि तपाईँ यस्तो पब्लिक गाडीमा हिँड्ने, अनि तपाईँ यस्तो गाडीमा हिँड्ने, यस्तो मान्छे भएर भन्नुभयो कि। होलसेल पसल थियो पहिला तल तल झर, लास पचेको पोइ परेसी जेनी सना पर, गतिलो छ भनेर भन्ने होइन कोहीले, हुँदा चैन गरे सडकतिर झरे, अझै के के गर्ने हुन् हुत्तिहारा पोइले, हुत्तिहारा पोइले, अझै के के गर्ने हुन् हुत्तिहारा पोइले, हुत्तिहारा पोइले। तिजको बेलामा एकदमै गीत गाइरहेको थिएँ, अनि बिचमा चाहिँ एउटा यस्तो फलामको डन्डी थियो, अनि एकदम जोस आइरहेको थियो होइन, एकदम गाइरहेको थिएँ। गाउँदा गाउँदै मैले त्यो फलामलाई यस्तै समाएँ कि, समाउनु बित्तिकै करेन्ट लागेको छ कि हातमा, म त पुरै माइक फालेर चिच्याएर, अनि त्यहाँको क्राउड पुरै, त्यहाँको दर्शकहरू त पुरै उठेर के भयो के भयो भनिरहेको, म त एकदम डराएको कि पुरा माइक फालेर है। कहिले काहीँ त आउँछ मन दुखेर कति हिँड्नु, भागेर लुकेर दिलमै लाग्यो ठेस, कुन्नी किन हो दिलमै लाग्यो ठेस, फोनमा सधैँ कराउनु भन्दा नि दुनियाँसँग डराउनु भन्दा नि बिहे गर्नु बेस, हे फोनमा सधैँ कराउनु भन्दा नि दुनियाँसँग डराउनु भन्दा नि बिहे गर्नु बेस।
www.fewatimes.com.
नमस्कार, फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। आज पनि हामी आइसकेका छौँ एकजना अतिथिको साथमा। हाम्रो साथमा को हुनुहुन्छ भन्ने भन्दा पनि ब्याकग्राउन्ड भन्न चाहन्छु। नेपाली लोकगीत सङ्गीत भन्ने बित्तिकै जो कोही हुन्छ नि मनै प्रफुल्लित हुन्छ, फुरुङ्ग हुन्छ, नाचौँ नाचौँ लाग्छ, आफ्नो गाउँ बेसी आफ्नो लोक त्यो जन्मेको ठाउँहरू जसले पनि सम्झन्छ। हो, आज लोक क्षेत्रका एकजना व्यक्तित्व हुनुहुन्छ, यस्ता हस्ती हुनुहुन्छ जसले चाहिँ आफ्नो स्वरले धेरै दर्शकहरूलाई मन्त्रमुग्ध बनाउनु भएको छ। जानकी तारिणी मगर नाम नै काफी छ। अझ स्वर मात्र होइन, मान्छे पनि त्यत्तिकै राम्रै हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, कुराकानी गर्न लाग्यो। कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
यति राम्रै हुनुभएको छ, सुरु पहिलेदेखि सानैदेखि राम्रै हुनुहुन्थ्यो कि पछि?
म अहिले राम्री भएको, म खासै राम्री छु जस्तो लाग्दैन है, तपाईँले राम्री भनिदिनु भयो, धेरै धेरै धन्यवाद।
म बाहेक राम्री भनेर प्रशंसा गर्ने अरू थिएन?
अब त्यस्तो त हुनुहुन्छ है, तर मलाई चाहिँ त्यस्तो साह्रो राम्री चाहिँ लाग्दिनँ कि।
आफैले आफैलाई राम्री भन्यो भने घमण्डी पनि भन्छन् सायद, त्यो भएर पनि
होइन, त्यस्तो पनि होइन। अब खास कुरा गर्ने हो भने अब हुन त आफूले आफूलाई राम्री पनि भन्न मिलेन होइन, अब भन्न त भनिहाल्नुहुन्छ। अब कुनै ठाउँमा जाँदा, कार्यक्रममा जाँदा पनि ए सुन्दरी गायिका आउँदै हुनुहुन्छ स्टेजमा भनेर पुरा होइन त्यो एङ्करिङ गर्ने मान्छेहरूले एकदमै प्रशंसा गर्नुहुन्छ। मलाई चाहिँ एकदम लाज लाग्छ कि त्यस्तो भन्दाखेरि। मलाई चाहिँ गायिका के अरे चर्चित गायिका अब आउँदै हुनुहुन्छ स्टेजमा भन्दा चाहिँ एकदम आनन्द लाग्छ, सुन्दरी गायिका भनेपछि चाहिँ एकदम लाज लाग्छ भने।
भनेपछि आफ्नो सुन्दरताको अरूले प्रशंसा गर्दाखेरि लजाउने सायद धेरै हुन्छन् महिलाको गहना पनि।
हजुर, एकदमै।
के कुरा गर्दा अरू लाज लाग्छ?
अब लाज लाग्ने कुरा गर्दा लाज लाग्छ।
होइन, धेरै लजाउँछु होइन सुन्दरताको प्रशंसा गर्दा, अरू के भन्दाखेरि लजाउँछ भन्नु खोजेको?
अरू त अब खासै त्यति लाज मान्ने बानी त छैन मेरो है। खास गरी अब म फर्स्ट टाइम भेटेको मान्छेसँग पनि एकदमै नजिक छिटो घुलमिल हुन सक्छु, धेरै बोल्छु होइन। अब त्यस्तै अब लाज मान्ने कुराहरू गर्दा चाहिँ एकदम अलिकति लाज लाग्छ।
नेपाली लोक सङ्गीतमा अहिले हेर्ने हो भने धेरै फड्को मारेको छ पहिलेको तुलनामा। पहिले पनि मिठा मिठा गीत सङ्गीत नभएका होइनन्, मिठा मिठा कालजयी गीत सङ्गीत छन्, तर हुन्छ नि हरेक कुराले चाहिँ अहिले फड्को मारेको छ। यो चाहिँ राम्रो हो नराम्रो हो, के लाग्छ तपाईँलाई?
यो चाहिँ मेरो लागि मात्र नभएर हाम्रो जति पनि यो लोकसङ्गीत क्षेत्रमा लाग्नु भएको छ सबैजना कलाकारको लागि एकदमै राम्रो कुरा हो। अहिले यो इन्टरनेटको जमानाले गर्दाखेरि धेरै माथि फड्को मारिरहेछ दोहोरी गीतले पनि र सबैजना कलाकारलाई एउटा राम्रो पनि भइरहेछ होइन। अब पहिलाको जमानामा चाहिँ अडियो क्यासेटको जमाना थियो, अहिले फेरि अब हाम्रो पालामा चाहिँ स्टेज कार्यक्रमहरू छ होइन, स्टेज सोहरू हुन्छ, अब देश विदेश कार्यक्रममा गइन्छ। यो नै एकदमै परिवर्तन आएको जस्तो लाग्छ मलाई।
अहिलेको ट्रेन्ड हेर्ने हो भने गीत सङ्गीत नेपाली लोकगीत भनिन्छ, तर लोकगीत टिपिकल लोक भाकाहरू चाहिँ हुँदैनन्, त्यसमा चाहिँ के छ?
यो पुरै परिवर्तन हो, समयको माग हो है, त्यो भन्नुपर्छ, हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब यहाँनिर कलाकारलाई मात्रै पनि दोष दिएर छैन, हाम्रो दर्शकहरू पनि चेन्ज हुनुभएको छ होइन। त्यो भएरै समयको माग हो, परिवर्तन हो जस्तो लाग्छ मलाई।
स्टेज प्रोग्राम भ्याइ नभ्याइ छ होइन, धेरै दौडधुप छ, तर हुन्छ नि त्यो स्टेज प्रोग्राममा दर्शकहरूको माग चाहिँ के हुन्छ बेसी चाहिँ?
दर्शकहरूको माग त एकदमै रमाइलो, उहाँहरूलाई एकदमै इन्टरटेनमेन्ट दिनु पर्यो होइन, एकदमै अब नाच्ने खालको गीतहरू गाउनु पर्यो। अहिले प्राय युवा साथीहरू कार्यक्रममा जाँदाखेरि अब अलिकता स्लो खालको गीत गायो भने उहाँहरूलाई अलिकता झ्याउ लागे जस्तो हुन्छ क्या। अब हामी आफै बुझ्छौँ नि त पर्फर्मेन्स गर्दाखेरि, अलिकता नाच्ने खालको डान्सिङ नम्बरको गीत गायो भने चाहिँ उहाँहरू एकदमै बढी हो हल्ला गर्ने होइन, त्यसरी नै नाच्ने त्यो छ। तर मेरो गीत चाहिँ अलिकता सबैलाई हुने खालको छ। मेरो अलिकता बुढाबुढीदेखि लिएर अहिलेका युवा पुस्तासम्मको लागि सबैलाई मिल्ने खालको छ, त्यही भएर मैले सबै खालको गीत गाउँछु।
पहिलोचोटि स्टेज पर्फर्मेन्स चाहिँ कहिले गर्नुभएको थियो?
मैले 68 सालमा गरेको थिएँ।
त्यतिखेर हुन्छ नि फर्स्ट टाइम स्टेज चढ्दाखेरि कस्तो फिल हुँदो रहेछ?
एकदमै डर लागेर मैले त ट्र्याक नै फुस्काएको थिएँ। पहिलोचोटि कार्यक्रममा म यो काठमाडौँ भ्यालीभित्र त गइरहेको थिएँ, म जान्थेँ होइन, तर फर्स्ट टाइम त्यसरी नै ट्र्याकमा गाउने गरेर मेरो पहिलो एल्बम निस्केपछि स्याङ्जाको म चापाकोट भन्ने ठाउँमा कार्यक्रममा गएको थिएँ। त्यहाँ चाहिँ हाम्रो चन्द्र शर्मा दाईले चाहिँ त्यहाँ जानुपर्छ भनेर दाईले सिफारिस गरिदिनु भएको थियो। दाई हामी सबैजना सँगै गएको थियौँ है। त्यहाँनिर एकादशी मेला लाग्दो रहेछ कि, फर्स्ट टाइम त्यहाँ स्टेजमा कार्यक्रममा गाएको, तर राष्ट्रिय कलाकार बनिरहेछन्। माइक गर्दाखेरि होइन, माइकिङ गर्दा अब मलाई चाहिँ एकदम अब ढुकढुक ढुकढुक भइरहेछ, कसरी गाउने होला ओ my God भनेर होइन, पुरा डराइरहेको कि। अनि त्यसपछि मेरो पालो आयो, जसरी पनि गाउनै पर्छ। अनि गाउँदाखेरि चाहिँ मैले ट्र्याक फुस्काएको थिएँ कि, मलाई थाहा थियो, तर त्यहाँको दर्शकहरू नाच्दाखेरि थाहा पाउनु भएन बेलुका होइन, त्यस्तो भएको थियो।
यो पहिलो गीत रेकर्ड गर्दाको अनुभव चाहिँ बाँड्नुहोस् न, कहिले रेकर्ड गर्नुभएको थियो, कुन गीत रेकर्ड गर्नुभएको थियो, अनि हुन्छ नि अब चाहिँ म गायिका बन्दैछु है भनेर त्यो स्टुडियोमा पसेपछि कस्तो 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 कुराहरू खेल्दो रहेछ,
अब पहिलाका दिनहरू त एकदमै दुःखका छन् होइन। मेरो 2067 सालमा म गाउँदेखि आएको, बुटोल हुँदै चितवन हुँदै म काठमाडौँ आएँ। अनि मेरो पहिलो रेकर्डिङ मैले प्रिज्मा स्टुडियोमा गरेको थिएँ, बोबर मलमा। अब नयाँ हुँदा जहाँ पनि त्यही हो होइन, एकदमै गाह्रो हुन्छ। पहिलो एल्बम निकाल्नका लागि 2-3 महिना त्यहाँ लाग्छ, फेरि स्टुडियो के अरे कम्पनीमा धाउनु पर्यो, अनि त्यो बजार व्यवस्थापनको लागि, त्यसपछि फेरि सुटिङ गर्नलाई त्यस्तै टाइम होइन, भनेको बेलामा टाइम टेबल नपाउने। खुसी त थिएँ मैले पहिलो एल्बम गर्दैछु भनेर, म एकदमै धेरै
मनमा के के कुराहरू खेल्दा रहेछन्, अब म गायिका बन्दैछु, अब देश हल्लाउँदैछु।
त्यस्तो चाहिँ भएन, तर म चाहिँ अब गायिका बन्छु गाउँछु भनेर गाएँ, मैले गाएँ होइन, रेकर्ड पनि गरेँ, सुटिङ पनि गरेर बजारमा ल्याएँ, तर त्यति बजार व्यवस्थापन गर्न पाएन। अब मेरो लोकगीत थियो छुट्टै चोखो मायाजाल पनि भन्ने, त्यति बजारमा त्यति आएन है, त्यो गीत सहेदै भयो भनौँ न। गाउँतिर चाहिँ एफएमतिर बजेर अब गाउँको मान्छेलाई चाहिँ थाहा छ। अनि त्यसपछि खासै चलेन, फेरि निराश भयो कि।
अब टेन्सन भयो खासै भयो।
गीत रेकर्ड गर्ने काठमाडौँ आउनु भएको थियो
हजुर होइन, म दोहोरी साँझमा काम गर्थेँ अनि काम गर्दै अनि गीत रेकर्ड गरेको थिएँ। अनि त्यसरी चाहिँ मेरो यात्रा सुरु भएको थियो। अनि खासै भने जस्तो नहुँदा अब कम्पनीदेखि लिएर स्टुडियोदेखि लिएर सबैबाट मलाई चाहिँ एकदमै भने जस्तो नहुँदाखेरि एकदमै दुःख लाग्यो। कहिलेकाहीँ त गाउँ फर्क्यौँ कि क्या हो जस्तो पनि लाग्थ्यो।
भनेपछि कहिलेकाहीँ त्यस्तो लागेर पनि पछि खुट्टा तान्नु भएन होइन, हटाउनु भएन। त्यसपछि चाहिँ कुन गीत थियो तपाईँको, तपाईँलाई जानकी तारणी मगर भनेर आफैलाई चाहिँ कुन गीतले चिनायो जस्तो लाग्छ आफैलाई चाहिँ?
त्यो गीत थियो जता हावा उतै चल्छ हुरी, कि देऊ मलाई मागे झैँ माया कि यहाँनिर छुरी भने, यो मेरो आफ्नै शब्द सङ्गीतमा यो पनि रामचन्द्र काफ्ले र मैले गाएका थियौँ। यो चाहिँ हाम्रो दोहोरी प्रतिष्ठानको पहिलो अवार्डमा नोमिनेसनसम्म पुगेको थियो। मेरो आफ्नै शब्द सङ्गीतमा सबै मैले गरेको थिएँ। त्यो गीतले चाहिँ जानकी तारमी मगर भन्ने पनि एउटा गायिका रहेछ भनेर चाहिँ चिनाउन सफल भयो।
अब हुन्छ नि पहिलेको जानकी एउटा गाउँको जानकी र त्यसपछि अब देशैको जानकी भएर गाउँ फर्किँदाखेरि चाहिँ हुन्छ नि त्यहाँको मान्छेहरूले आफ्नो आफन्तले हेर्ने दृष्टिकोणमा चाहिँ कस्तोको फरक आयो?
धेरै फरक। म गाउँमा जाँदाखेरि चाहिँ बच्चा बच्चीदेखि लिएर धेरैजना बुढाबुढीहरू एकदमै गाउँमा मेरो घरमा चाहिँ आउनुहुन्थ्यो हेर्नको लागि कस्तो भएर आएको छ भनेर होइन। अनि म चाहिँ गाउँमा हुँदा पनि सबैजनासँग बोल्ने अनि सबैलाई नमस्कार गर्दै हिँड्ने होइन। अनि त्यसपछि रमाइलो गर्ने, दोहोरी गाउने, म गाउँमा एकदमै दोहोरी गाउने, जानकी चाहिँ दोहोरी गाउन आउँदैछ अरे भनेपछि त्यहाँको दिदीबहिनीहरू चाहिँ सुतेको पनि उठेर बच्चालाई चाहिँ बोकेर होइन त्यसरी हेर्न आउनुहुन्थ्यो। अब धेरै पछि म जाँदा चाहिँ गाउँको सबैजना भेट्न आउनुभएको थियो।
घर परिवारबाट चाहिँ कतिको सपोर्ट थियो गीत गाउँछु भन्दाखेरि?
सपोर्ट थियो भनौँ, मेरो स्पेसल्ली धेरै सपोर्ट चाहिँ मेरो बाबाले गर्नुभएको मलाई। त्यसपछि आएर मम्मी भाउजूहरू अनि पछि दाईहरू, एकजना दाई चाहिँ साइला दाई चाहिँ रिसाउनु भएको थियो, एक वर्ष जतै बोल्नु भएन, अब बिग्रिने हो कि के हो कस्तो हो होइन, काठमाडौँतिर गयो भनेर अब कस्तो हो भनेर। पछि चाहिँ अब मेरो गीतहरू बजारमा आएपछि मिडियातिर अब प्रचार प्रसार हुन थालेपछि चाहिँ दाइले बल्ल अनि अहिले चाहिँ एकदमै
अहिले चाहिँ सबैकै जानकी जानकी, अब जानकीको दाइ रे भन्ने भयो नि त,
हजुर हजुर एकदमै एकदमै खुसी हुनुहुन्छ। दाई आर्मीमा हुनुहुन्छ, मेरो दुईवटा दाई साइला र कान्छा, अनि जेठा गाउँमै हुनुहुन्छ, माइला चाहिँ विदेश जाने आउने हो। अहिले सबैजना दाईहरूले सपोर्ट गर्नुहुन्छ, एकदम राम्रो छ तिम्रो लाइन। अनि जुन नबोल्ने दाई चाहिँ अहिले मलाई एउटा गीत बनाइदेऊ त म पनि मोडलिङ गर्नु पऱ्यो भन्नुहुन्छ, एकदम खुसी लाग्यो।
जिस्काउनुहुन्छ।
हजुर।
जस हुन्छ नि एउटा सङ्कुचित सोचलाई चाहिँ बदल्नु भएको छ। अब के भन्न चाहन्छु भने यो साङ्गीतिक क्षेत्रमा लाग्दा सुरुमा धेरै दुःख पाएँ भन्नुभयो होइन, साङ्गीतिक क्षेत्रमा अहिले धेरै ठाउँ देश विदेश घुमिसक्नु भएको छ। हुन्छ नि बिर्सन नसकेको कुनै पल छ त्यस्तो घटना जुन चाहिँ अझै पनि याद आउँछ म त्यहाँ गएको थिएँ यस्तो भएको थियो भन्ने खालको?
त्यो चाहिँ म एउटा काभ्रेमा एउटा कार्यक्रममा गएको थिएँ है। त्यहाँ स्टेजमा अलिक पहिले 2-3 वर्ष पहिला अगाडि म तिजको बेलामा एकदमै गीत गाइरहेको थिएँ। अनि बिचमा चाहिँ एउटा यस्तो फलामको डन्डी थियो अनि एकदम जोस आइरहेको थियो होइन, एकदम गाइरहेको थिएँ। गाउँदा गाउँदै मैले त्यो फलामलाई यस्तै समाएँ कि समाउनु बित्तिकै करेन्ट लागेको छ कि हातमा, म त पुरै माइक फालेर चिच्याएर अनि त्यहाँको क्राउड पुरै त्यहाँको दर्शकहरू त पुरै उठेर के भयो के भयो भनिरहेको, म त एकदम डराएको कि पुरा माइक फालेर है, त्यस्तो भएको थियो। त्यहाँ
आयोजकले जानकारी दिनुभएको थिएन करेन्ट छ भनेर त्यहाँ?
भन्नु भएन, थाहा भएन, मैले यसो समाउँदा करेन्ट लगाएर पुरै माइकमै चिच्याएर पुरै माइक फालेर होइन, मान्छे त टाइप उता पछाडिपट्टि के भयो भनेर। अनि पछि चाहिँ त्यहाँ एकदम रमाइलो पनि भएको थियो, धेरैजना हाँस्नुभयो होइन। अब त्यो याद चाहिँ कहिले पनि बिर्सिँदैन म।
अब हुन्छ नि पहिलेको जानकी र अहिलेको जानकीमा डिफ्रेन्ट फरक होइन, गायिका भइसकेपछि चाहिँ लाइफ स्टाइलमा चेन्ज कस्तो खालको आयो? त्यस्तो आयो?
अब पहिलेको जानकी र अहिलेको जानकी मान्छे त उयो हो, नाम चाहिँ पहिला अलिक कमले चिन्नुहुन्थ्यो जानकी भनेर, अहिले अलि बढीले चिन्नुहुन्छ होइन। चेन्ज त्यति धेरै भएको जस्तो चाहिँ लाग्दैन मलाई।
अहिले पब्लिक हुन्छ नि यातायातमा चढ्नुहुन्छ कि चढ्नुहुन्न?
चढ्छु
हिँड्दाखेरि कहीँ सफर गर्दाखेरि आफ्नै साधनमा चढ्नुहुन्छ कि पब्लिक?
म पब्लिकमा हिँड्छु, अब कहिलेकाहीँ अब बाइकमा हिँड्छु होइन। अब पहिला स्कुटी एक्सिडेन्ट परेर म अहिले चढ्दिनँ स्कुटी, बाइकमा हिँड्छु। कहिले अब ट्याक्सीमा हिँड्छु, हतार भएको बेला ट्याक्सीमा हिँड्छु। अब मलाई त्यस्तो प्राइभेट गाडीमा चढ्ने त्यस्तो ऊ छैन होइन।
हुन्छ नि मान्छेहरूले चिन्ने अथवा त्यो हुन्छ नि एक प्रकारको लोक सङ्गीतमा भन्ने त यति धेरै क्राउड छ होइन, मान्छेहरूको फ्यान फलोवर्स पनि हेर्ने हो भने कति धेरै हुन्छ नि।
एकदम चिन्नुहुन्छ। म
बाटोमा देखेर हुन्छ नि हाँप झाप गरेर त्यस्तो भयो।
मास्क लाएर हिँड्छु म, तर एउटा चाहिँ त्यस्तो भएको छ। म उहाँ चितवनको कार्यक्रम नवलपरासीको कार्यक्रम गरेर चितवनमा म जसरी पनि गाडी पाउँथेँ त्यति बेला होइन, 2 वर्ष अगाडिको कुरा हो। त्यति बेला म चितवनमा आएर 8 बजेसम्म गाडी पाउँछु होला भनेर कुर्दा कुर्दा गाडी पाएन कि, माइक्रो नै सबै आइसकेछ त्यति बेला। अनि एउटा गाडी आएको थियो पाल्पाको गाडी, त्यो पाल्पाको गाडी रहेछ नाइट बस। अनि त्यसमा चाहिँ जसरी पनि आउनु पर्यो होइन। भोलिपल्ट फेरि मेरो सिन्धुलीमा कार्यक्रम छ भोलिको दिनमा, आज म त्यहाँ छु, जसरी पनि त्यहाँ पुग्नु पर्ने त्यो। त्यस कारणले गर्दाखेरि म चितवनमा आयोजकले नजानुस् केटी मान्छे होइन, यस्तो राति राति हिँड्दाखेरि तपाईँलाई गाह्रो हुनसक्छ, कस्तो कस्तो मान्छेहरू हुन्छ भनेर है, उहाँहरू धेरै टेन्सन मान्नुभयो। होइन म जसरी पनि मलाई गाडी चढाइदिनुहोस् म जान्छु भनेर त्यो बस आयो। त्यो बसमा म चढेँ, म पुरै मास्क लगाएर चढ्छु होइन, अब पुरा बानिरहेको हुन्छ नि त। अनि यसरी मेरो एकजना लेडिज हुनुहुन्थ्यो सिटमा, अनि हामी कुरा गर्दा मैले भनिनँ म कलाकार हो यस्तो यस्तो म भनिनँ। अब खायो खाना बाटोमा यसरी नै आयो होइन। जब यहाँ कलङ्कीमा आएर गाडीबाट ओर्लेपछि ट्याक्सी चढ्नु पऱ्यो। बिहानको त्यस्तै 4-5 बजेतिर ल्याइदिएको थियो, 4 बजेतिर होला सायद। अनि त्यहाँ आइसकेपछि ड्राइभरले अब यहाँबाट जाँदैन, प्यासेन्जर सबै त्यहीँ झार्नुभयो, अब यहाँ हामी सुत्ने हो, बस पार्कसम्म जाँदैन, तपाईँहरू यहीँ झर्नुपर्छ। मेरो कोठा नयाँ बजार। अनि एकजना दिदी नयाँ के अरे यता बस पार्क जानुपर्ने रहेछ, एकजना दिदी चाहिँ उता वसुन्धरा जानुपर्ने रहेछ के। अनि एकजना मेरै सिटमा बसेको दिदी हुनुहुन्थ्यो, अर्को एकजना चाहिँ पाल्पाको हुनुहुँदो रहेछ। उहाँ चाहिँ मेरो गीतको एकदम फ्यान हुँदो रहेछ कि। जब ट्याक्सीमा झरेपछि ट्याक्सीमा मैले कुरा गरेँ, मैले त बार्गेनिङ गरेँ, पहिला म बोलेकै थिइनँ होइन। उहाँहरू अब हामी 3 जना छौँ मिलेर जाऊँ न त, अब उहाँ पनि उसले पनि म गाडीमै सुत्छु भन्न थाल्यो, त्यो दिदीले पनि डराएर, अर्कोले पनि के गर्नु भन्दाखेरि मलाई एकदम माया लाग्यो कि जाऊँ न त, अब यही ट्याक्सीमा मिलेर जाऊँ अनि सेयर गरेर जाऊँ ल पैसा भनेर त्यसरी म जाऊँ भनेर त्यसरी आइस ट्याक्सीमा बार्गेनिङ गरेँ। अनि त्यसपछि म अगाडि बसेँ, उहाँहरू दुईजनालाई चाहिँ पछाडि राखेँ। पछाडि राख्दा त्यो पछाडि एकजना बहिनीले अब तपाईँ त कस्तो जानकी तारिम मगर जस्तै हुनुहुन्छ भने भन्नुभयो होइन। अनि त्यसपछि मलाई कस्तो हाँसो लाग्यो कि मुसु मुसु, कस्तो तपाईँ त सेम जानकी तारिम मगर जस्तो कि त्यो पानीपुरी त्यो गीतमा खेल्ने दिदी जस्तो भाइ तपाईँ त। मैले अघि नै गाडीमा त्यस्तो लागिरहेको थियो, सोध्न मन लागिरहेको थियो हजुरलाई, तर मैले सोध्न न होइन कि भनेर कोही कोही रिसाउँछ नि, त्यही भएर मैले सोधिनँ भन्यो। अनि पुरै मैले मेकअप त गरेको थिइनँ होइन, तर पनि चिन्यो, उहाँले चिन्नुभयो। अनि म हाँसेँ, हाँसेपछि तपाईँ हो कि है दिदी भन्यो। अनि बोली पनि त्यस्तै लागिरहेछ मलाई, त्यहाँ बोलेको छ नि त त्यो पानीपुरीमा, अनि त्यस्तै लागिरहेछ भने। अनि अँ म हो भने, अब तपाईँ यस्तो गाडीमा हिँड्ने अरे मलाई त। अनि तपाईँ यस्तो पुरा त एक्साइटेड भएर मलाई हग गरेर होइन, पुरा गालामा किस खाएर होइन, पछाडिपट्टिबाट म अगाडिपट्टि थिएँ। अनि तपाईँ यस्तो पब्लिक गाडीमा हिँड्ने, अनि तपाईँ यस्तो गाडीमा हिँड्ने, यस्तो मान्छे भएर भन्नुभयो कि है। मलाई आफैलाई कस्तो कस्तो लाग्यो है, अब कस्तोमा हिँड्ने होला त भन्ने जस्तो भयो। अनि अब म त तपाईँहरू त अब आफ्नै प्राइभेट गाडी हुन्छ होला, अनि प्लेनमा हिँड्नुहुन्छ होला, प्लेन टु प्लेन हिँड्नुहुन्छ होला भनेर सोच्थेँ। ए पब्लिक गाडीमा हिँड्नुहुँदो रहेछ, कस्तो हामी जस्तै नर्मल बोल्नु हुँदो रहेछ, एकदम खुसी लाग्यो भन्यो। अब कहिले कहाँ जानुपर्छ, कहिले कहाँ जानुपर्छ, म त ट्र्याक्टरदेखि लिएर ट्रकसम्म सबै प्लेनदेखि लिएर सबैको अनुभव गरेको छु भने। अनि कुरा गर्दै आयौँ होइन, त्यस्तो पनि भएको छ कि। अनि उहाँ त म त्यो पब्लिक गाडीमा चढेको देखेर एकदम दङ परिरहेको के, उहाँ चाहिँ एकदम छक परिरहेको के, एकदम एकछिनसम्म त ऊ त चिच्चाएर होइन ट्याक्सीमा पुरै। अनि मैले यहाँ आएर म नयाँ बजार झरेँ, अनि उहाँहरू उता जानु थियो है, मलाई गाडी भाडै तिर्न दिनु भएन, ट्याक्सी के सेयर गर्ने भनेको नाइ म दिन्छु, म तपाईँको ठुलो फ्यान हो भनेर अटोग्राफ मागेर अनि अटोग्राफ दिएँ होइन। अनि त्यस्तो भएको छ।
सामाजिक सञ्जालमा चाहिँ कतिको रम्नुहुन्छ?
म रम्छु एकदमै,
फ्यान फलोवर्सहरूले होइन म्यासेज गरिरहनुहुन्छ, पक्कै पनि गर्नुहुन्छ होला, नढाँटी भन्नु त म्यासेज रिक्वेस्टमा कति म्यासेज छ तपाईँको?
मैले यहाँ हेर्नै पर्छ होइन,
रिप्लाई गर्नुहुन्छ सबैको?
रिप्लाई म गर्दिनँ सबैजनाको। धेरै धेरै म्यासेज आउँछ मलाई, धेरै म्यासेज आउँछ। अब म्यासेज यो फ्यान मेरो फेसबुकको म्यासेज चाहिँ मैले रिप्लाई गर्छु, चिनेको जति गर्छु, नचिनेको गर्दिनँ। अब त्यस्तै कामै परे मात्रै हो।
फ्रेन्ड होइन, फ्रेन्ड नभएर पनि धेरैले म तपाईँको यस्तो उस्तो भनेर।
अनि त्यस्तोहरू अलि राम्रोसँग बोल्ने, पोजिटिभ थिङ्किङले बोल्नुहुन्छ भने म उहाँहरूको रिक्वेस्ट एक्सेप्ट गर्छु, कुरा पनि गर्छु होइन। अब अलि त्यस्तै त्यस्तै खालको कुरा गर्नेहरूसँग चाहिँ म त्यति बोल्दिनँ।
पानीपुरी भनेपछि लेडिजहरूको होइन एकदमै मुख रसाइहाल्ने कुरा हो। तपाईँले यस्तो राम्रो गीत ल्याउनु भएन पशुपति दाईसँग मिलेर, पशुपति दाईको गीतहरू पनि त्यस्तै रमाइला अनि सन्देशमूलक पनि हुन्छन्। अलिकति भनिदिनु त्यसपछि कस्तो जानकीमा परिवर्तन आयो कि आएन फ्यान फलोवर्सहरूले?
एकदमै एकदमै
कस्तो प्रतिक्रिया पाउनुभयो पानीपुरी? अनि अहिले पछिल्लो समय फेरि बजारमा अर्को गीत पनि आएको छ होइन, दुईटै चर्चितमा छन्।
एकदमै राम्रो प्रतिक्रिया आइरहेछ सबैजनाबाट होइन। सबैजनाले चाहिँ एकदमै राम्रो छ भन्नुहुन्छ। अनि त्यसपछि मेरो जुन त्यो मैले मेरो ड्रेसअप छ नि त्यो पानीपुरीमा अनि ढाड दुखेर मार्योमा सेलरोटीमा होइन, त्यसको त्यो गेटअप देखेर मलाई चाहिँ कतिजना मान्छेले के भन्नुहुन्छ भने मैले त तपाईँलाई अन्टी भनिरहेको त दिदी पो हुनुहुँदो रहेछ भन्नु। ओ मैले तपाईँले अन्टी होला भनेर सोचिरहेको त दिदी पो हुनुहुँदो रहेछ, हजुर त कस्तो सानो हुनुहुँदो रहेछ भन्नुहुन्छ कि। एकदमै एकदमै मलाई धेरैजना मान्छेले जब मेरो कार किनेर ल्याऊ मेरो पहिलो तिजको गीत थियो होइन, त्यहाँदेखि चाहिँ मलाई सबैजना चिन्नु भएको। त्यसपछि साइकल किन्न जाम, त्यसपछि आएर पानीपुरीको त झन् धेरै होइन।
पशुपति दाईसँग पछिल्ला गीतहरू
हजुर हजुर, पशुपति दाईको लय शब्दमा पशुपति दाईले बनाइदिनु भएको। अब हामी दुवैजनाले मिलेर
अहिले पछिल्लो समय हेर्नु भने जमेको पनि छ तपाईँहरूको गीत कि?
हजुर एकदमै जस दाईको शब्द सङ्गीतहरू राम्रो छ होइन, जस मलाई एकदम फापिरहेछ भनौँ न, एकदमै राम्रो छ।
आनन्द चाहिँ कोसँग गाउँदाखेरि केमिस्ट्री मिले जस्तो लाग्छ?
होइन, मलाई चाहिँ राम्रो गीत हुनुपर्छ, सबैको गीतहरू राम्रो लाग्छ मलाई, सबैजनासँग गाउँदा आनन्दै आउँछ।
कस्ता गीत गाउँदाखेरि चाहिँ मनमा प्रफुल्लित हुन्छ?
अलिकता हुन्छ नि, अलिकता राम्रो शब्द, त्यसमा मेलोडी पनि एकदम राम्रो, अनि सबै कुरा मिलेको गीत गाउँदाखेरि चाहिँ एकदमै आनन्द आउँछ।
आफैले अभिनय पनि गर्नुभएको छ होइन, अभिनय गर्न पनि थाल्नु भएको छ, कहिलेकाहीँ त मोडलिङतिरै लागौँ जस्तो लाग्दैन?
त्यस्तो चाहिँ मलाई लाग्दैन, किनभने त्यो गीतमा चाहिँ दाइले अब हामी दुवैजना खेलौँ न त भनेर भन्नुभयो र खेलेको होइन, रुचाइदिनु पनि भयो धेरैजनाले। त्यो ढाड दुखेर माऱ्यो भन्ने एउटा दोहोरी गीत थियो, त्यसपछि चाहिँ खेल्न थालेको, त्यसपछि पानीपुरीमा पनि खेल्यो, अनि सेलरोटीमा, अनि अहिलेको यो मेर्नीको पोइमा पनि खेलियो होइन। तर मलाई एकदम यो क्यामेराको अगाडि चाहिँ म एकदम डराउने मान्छे है, एकदम लाज मान्ने। दाइले धेरैचोटि गाली गर्दा गर्दा अनि त्यसपछि चाहिँ अलिअलि अलिअलि हो, त्यति साह्रो चाहिँ होइन।
दिदीले ब्याग पनि बोकेर आउनु भएको छ, नर्मल्ली ब्यागमा चाहिँ के के सामान छुट्याउनु?
ब्यागमा पर्स छुटाउँदिनँ होइन, त्यसपछि टिस्यु पेपर अनि लिपस्टिक अनि त्यो मेकअप सामानहरू त हुन्छ होइन, त्योहरू हुन्छ।
रेगुलर भइरहन्छ त्योहरू?
हजुर हजुर एकदम।
हातमा ट्याटु खोप्नु भएको छ, कहिलेबाट खोप्नु भयो?
यो 2 वर्ष अगाडि हो।
के रहर?
सबैजनाले खोपिरहनु भएको थियो होइन, अनि मलाई पनि एकदमै यो पहिला चाहिँ मलाई यहाँनिर यस्तै माइकको साइन हान्नु मन लाग्थ्यो, फेरि हाम्रो कलाकारहरू अलि एक दुईजनाको देखेँ मैले, त्यस्तो देखेपछि मैले चाहिँ अलिक फरक गर्नु पऱ्यो भनेर यो नेटमा सर्च गरेर यो my love सङ्गीत हो, यो सङ्गीतको साइन होइन, यहाँनिर लभ छ, बटरफ्लाई छ, एकदमै सोख मेरो इच्छा थियो, अनि यो चाहिँ पुरा गरेको।
अब हामी मनपर्ने कुराहरू गरौँ। दिदीलाई खानामा मनपर्ने?
खाना मलाई सबै मनपर्छ भनौँ न, ज्यानै हेरेर थाहा हुन्छ।
त्यसो त मेरो ज्यान हेरेर नि खाएकै छैन भन्ला नि, त्यो ज्यानले हेरेर त केही पनि थाहा हुँदैन।
अब त्यही त म पनि दङ परिरहेको छु है, मैले चाहिँ अब खाएरै मोटाएको, म चाहिँ धेरै एकदम धेरै खाने, अनि त्यसपछि
अहिले मेनु होटलमा जानुभयो भने, रेस्टुरेन्टमा जानुभयो भने मेनु हेर्नुभयो भने चाहिँ सबभन्दा पहिले अर्डर चाहिँ के हुन्छ?
मोमो।
लाउनमा
लाउनमा चाहिँ म जे जे सबै कुराहरू लाउँछु, सबै कपडा सबै खालको।
तैपनि आफूलाई मनपर्ने यस्तो चाहिँ हेरौँ भन्ने खालको।
मैले बढी प्यान्ट र टी सर्ट लाउँछु, जिन्सको प्यान्ट अनि टी सर्टहरू होइन, तर अहिले चाहिँ सबै खालको लगाउँछु, जो आफूलाई जुन कम्फर्टेबल हुन्छ त्यो अनुसारको।
त्यसै गरी कलर चुज गर्नुहुन्छ? आज पिङ्कमा देखिरहेको छु।
आज पिङ्कमा म त्यति साह्रो कपडा छान्न चाहिँ जान्दिनँ है, अरूले यो कलर राम्रो छ भने पनि त्यो ल्याउने हो, अनि आफूलाई कुन मनपर्छ त्यसरी लिन्छु। तर बढी चाहिँ मैले व्हाइट, ब्लू, अहिले चाहिँ पिङ्क मन पर्न थालेको छ।
अब हुन्छ नि आफ्नो गीत सङ्गीत सबैलाई राम्रो लाग्छ नै होइन, आफ्नो सन्तान हुन्, तैपनि आफ्नो गीत मन परेको गीत
त्यही त मेरो सबै खालको गीतहरू राम्रो छ होइन। गाउनुपर्ने भन्नुभयो?
होइन, मन परेको एउटा गाउन त म लाउँछु नै,
ढाड दुखेर माऱ्यो एकदमै यो, यसले पनि अब सबैजनालाई होइन, सबैको मनमुटुमा बस्यो।
हामी सुन्छौँ।
अनि यो कति ठाउँमा चाहिँ गाउँदाखेरि हाम्रो आमाहरूले होइन, यो गीत त मेरै लागि बनाइदिएको जस्तो लाग्छ भन्नुहुन्छ। अनि त्यसपछि कतिजनाले कुरा गरेको पनि सुनेको छु कि पशुपति शर्माले त्यो भन्छन् नि, त्यो जे गर्न पनि गाह्रो हो त्यस्तै भइरहेछ भनेर यस्तो कुरा गर्नुहुन्छ क्या होइन। अनि यो सबैजनाको समय सान्दर्भिक होइन, सन्देशमूलक खालको गीत
सुरुमा यो गीत सुन्दा मैले पनि स्ट्याटस हालेको थिएँ।
हो। Thank you त्यसको लागि।
सुन्छ।
हे आनन्दले दिन काट्ने ठाउँ चाहियो, लौ न हजुर सजिलो काम चाहियो, जे गर्न नि गाह्रो कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो। क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। Thank you.
कहिलेकाहीँ फिल हुन्छ हुँदैन साँच्चीकै हो रहेछ यो गीत हुन्छ नि, मलाई पनि यस्तो यो गर्न गाह्रो भएको छ भन्ने,
त्यस्तो हुन्छ, मैले भन्दा नि बढी अरूले भन्नुहुन्छ होइन। अनि कस्तो ढाड दुखिरहेछ भन्यो भने अरूले चाहिँ भनिदिनुहुन्छ, त आफ्नैलाई
तपाईँलाई चाहिँ के गर्न गाह्रो भएको छ अहिले काम, आफूले गरेको काममध्ये?
अहिले त मैले काम गरिरहेको छैन, बोलिरहेको छु होइन। तर प्रायः मान्छेलाई त्यस्तो हुन्छ नि होइन, कहिलेकाहीँ के काम गर्दा गर्दै पनि नहुँदाखेरि एकदम दिक्क लाग्ने हुन्छ नि, त्यस्तो चाहिँ अब हुन्छ कहिलेकाहीँ।
मनपर्ने गायक गायिका?
मनपर्ने गायक गायिका त अब सबै हुनुहुन्छ, सबै एकदम राम्रो राम्रो हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ है, नयाँदेखि पुरानोसम्म सबैजनालाई मनपर्छ, सबैजना मनपर्छ।
गाह्रो हुन्छ मलाई थाहा थियो त्यो भन्नु। हस्, धन्यवाद तपाईँको साथ अनि समय जुन दिनुभयो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। जसरी पानीपुरी धेरैभन्दा धेरै दर्शकले मन पराइदिनु भएको छ, आगामी दिनमा आउने गीतहरू पनि त्यसरी नै रुचाइदिनु हुनेछ, रुचाइदिनुहोस् भन्ने शुभेच्छा अर्पण गर्छु।
हजुर, Thank you. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
www.fewatimes.com.